सुभाष एन्टरटेनमेन्ट सोमा यहाँलाई स्वागत छ। म आज तपाईसँग तपाईको फेसबुक प्रोफाइल कसले हेरिरहेको छ, तपाईको फेसबुक प्रोफाइल लुकी लुकी हेर्ने पनि त मान्छे हुन्छ नि हैन। म आज तिनीहरूको बारेमा कसले हेर्छ त तपाईको फेसबुक प्रोफाइल, तपाईलाई म केही कुरा सिकाउने छु। अनि तपाई हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने सायद बुझ्नुहुन्छ होला। सजिलो तरिका छ, तपाई हेर्न सक्नुहुन्छ अनि त्यसपछि तपाई ट्राई गर्न सक्नुहुन्छ। आज म तपाईलाई त्यसको बारेमा सिकाउने छु। यदि तपाईलाई एप्लिकेसनको बारेमा कुनै पनि समस्या छन्, केही छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हामी तपाईको बारेमा अर्को भिडियोमा बनाउने कोसिस गर्नेछौँ। यो युट्युब च्यानलमा तपाई एन्टरटेनमेन्ट मात्र हेर्न सक्नुहुन्न, तपाईलाई लागेको जिज्ञासा अनुसार सम्पूर्ण भिडियोहरू यहाँ बनाइने छन्। त्यसको लागि तपाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ अनि तपाईको साथको जरुरत पनि छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अझ यस्तै यस्तै राम्रो भिडियो हेर्नको लागि। केही कमी कमजोरी भए सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु। म आज तपाईलाई सिकाउने छु कि तपाईको फेसबुक प्रोफाइल कसले धेरै हेर्छ अनि कसले तपाईको प्रोफाइल बारम्बार हेरिरहने गर्छ, त्यस्तो व्यक्तिको बारेमा आज म तपाईलाई देखाउने कोसिस गर्नेछु जसले तपाईको प्रोफाइल धेरै हेर्ने गर्छ। आज म तपाईलाई सिकाउने छु। म जहाँ जहाँ मार्क लाउँदै गर्छु त्यहाँ त्यहाँ तपाई हेर्न सक्नुहुनेछ। अनि तपाईको एन्ड्रोइड भर्सन मोबाइल छ भने सायद यो सम्भव छ, छैन भने असम्भव पनि हुनसक्छ। सायद तपाई पहिला मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाई सर्च गर्न सक्नुहुन्छ profile tracker, sorry profile tracker search गरिसकेपछि तपाईलाई एउटा माथि आउनेछ फर फेसबुक फर वाट्सएप भनेर आउनेछ तपाईलाई। तपाई त्यहाँ फर फेसबुक भनेर क्लिक पनि गर्न सक्नुहुन्छ अनि माथि जुन आउँछ त्यो तपाई हेर्न सक्नुहुन्छ। नम्बर 1 मा छ यहाँ। यो मैले पहिले नै इन्स्टल गरिसकेको छु, त्यही भएर मलाई इन्स्टल गर्न जरुरी छैन। तपाई इन्स्टल गर्न सक्नुहुन्छ। यसलाई ओपन गरेर यहाँ मलाई अनइन्स्टल भनेर आएको छ, किनकि मैले यसलाई पहिले नै इन्स्टल गरिसकेको छु। तपाईलाई यहाँ इन्स्टल भनेर एउटा चिन्ह आउनेछ, त्यहाँ तपाई इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि यो डाउनलोड हुनेछ। डाउनलोड भइसकेपछि तपाई यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि के गर्नुपर्छ त अब हेर्नुहोस्, यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईलाई please choose an option भनेर आउँछ। चुज एन अप्सन गरिसकेपछि तपाई इन्स्टाग्रामको प्रोफाइलको लागि चेक गर्न चाहनुहुन्छ कि तपाईको फेसबुकमा कसले तपाईलाई धेरै हेर्छ भनेर चेक गर्न चाहनुहुन्छ भने तपाईँ इन्स्टाग्राममा चाहनुहुन्छ भने इन्स्टाग्राममा हेर्नुहोस्, तपाई फेसबुकमा हेर्न चाहनुहुन्छ भने फेसबुकमा हेर्नुहोस्। म अहिले फेसबुकको बारेमा देखाउने कोसिस गरेको छु, म त्यही भएर अहिले फेसबुकमा क्लिक गर्छु। फेसबुकमा क्लिक गरिसकेपछि यहाँ लोडिङ आउँछ। लोडिङ आइसकेपछि तपाईलाई यहाँ एक तपाईको फेसबुक आइडी अनि तपाईको पासवर्ड यहाँ माग्छ अनि यहाँ तपाई हान्न सक्नुहुनेछ। अनि हेर्नुहोस्, म मेरो हान्छु, सरी मैले रङ हालेँ। मैले अब यसलाई लगइन गर्छु। लगइन गरिसकेपछि तपाईलाई यहाँ लोडिङ देखाउँछ। लोडिङ गरिसकेपछि तपाई केही मिनट तपाई पर्खनु पर्ने हुन्छ। सायद तपाईलाई बोरिङ पनि लाग्न सक्छ, तपाईको इन्टरनेटको स्पिडको अनुसार यसलाई हेरिने गरिन्छ।
सकेपछि लोडिङ फलोवर्स देखाउनेछ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। लोडिङ फलोवर्स देखाइसकेपछि तपाईँलाई कसले कसले हेर्छ त तपाईँ हेर्न सक्नुहुन्छ। केही समय लाग्छ, तपाईँको नेटवर्क अनुसार समय लाग्ने गर्छ, किनकि यहाँ आफ्नै आफ्नै नेटवर्क हुने गर्छ। तपाईँको कुन देशबाट कुन ठाउँबाट चलाउनुहुन्छ त्यो ठाउँको त्यो नेटवर्क 4G 3G अनि सिम्पल नेटवर्कमा भर पर्ने गर्छ। अनि त्यसपछि तपाईँको नेटवर्क कतिको फास्ट इन्टरनेट छ, कतिको स्लो छ, त्यसमा भर पर्ने गर्छ। अहिले मेरो स्लो छ, त्यही भएर मेरो ढिला भइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ खुलिसक्यो, कसले मेरो प्रोफाइल हेर्छ त। अब तपाईँ यहाँ ट्याब 1मा क्लिक गर्न सक्नुहुन्छ, ट्याब 2मा क्लिक गर्न सक्नुहुन्छ, ट्याब 3मा क्लिक गर्न सक्नुहुन्छ, ट्याब 4मा क्लिक गर्न सक्नुहुन्छ, ट्याब 5मा क्लिक गर्न सक्नुहुन्छ, अनि त्यसपछि ट्याब 6मा क्लिक गर्न सक्नुहुन्छ, ट्याब 7मा क्लिक गर्न सक्नुहुन्छ, ट्याब 8मा क्लिक गर्न सक्नुहुन्छ, ट्याब 9मा क्लिक गर्न सक्नुहुन्छ। तपाईँको प्रोफाइल कसले हेर्छ भन्ने कुरा तपाईँलाई यहाँ प्रत्येक जानकारी यसले दिनेछ। अहिले म फलोवर्स नम्बर 1मा ट्याप गर्छु अनि हेर्नुहोस् कसले हेर्दो रहेछ त। हेर्नुहोस्, ऊ मेरो साथी हो। अघि मैले उसलाई भनेको थिएँ कि मेरो प्रोफाइल चेक गर्नु, एकछिनपछि मैले भिडियो बनाउँदैछु, त्यसमा तपाईँ मलाई साथ दिनुहोला भनेको थिएँ। अनि त्यसपछि तपाईँ यहाँ ओपन प्रोफाइल पनि गर्न सक्नुहुन्छ को हो यो भनेर। अनि त्यसपछि म फलोवर्स 3मा जान्छु। फलोवर 3मा कसले हेरेको रहेछ त मेरो फेसबुक आइडी। अब म त्यसलाई हेर्न चाहन्छु। उहाँ मेरो दाई हुनुहुन्छ, उहाँलाई पनि मैले भनेको थिएँ, उहाँको नाम यहाँ माथि देखाउनेछ। अनि उहाँलाई मैले भनेको थिएँ दाई एकछिन हेरिदिनु होला, अनि त्यसपछि मैले एउटा भिडियो बनाउँदैछु, त्यसको लागि सहयोग गरिदिनु होला भनेको थिएँ। किनकि तपाईँलाई गलत मान्छे देखायो भने सायद नराम्रो पर्न सक्छ। यदि तपाईँको आफन्त छ, कोही नै तपाईँको प्रेम प्रेमिका छ भने त्यहाँनिर समस्या हुनसक्छ। त्यही भएर मैले आफ्नै मान्छेलाई भनेको थिएँ। यसरी तपाईँ आफ्नो प्रोफाइल हेर्न, आफ्नो फेसबुकमा कसले कसले हेर्छ भनेर तपाईँ हेर्न सक्नुहुन्छ। अनि यो भिडियो राम्रो लागे सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आज यति नै, तपाईँको सामु अरू अरू पनि भिडियो ल्याउने कोसिस गर्नेछु। हवस् त, नमस्कार।